फेरि येशूले भन्नुहुन्छ, अनि तिमीहरू चाहिँ म को हुँ, म को जस्तो लाग्छ? वास्तवमा म येशू तिमीहरूको अगाडि अचम्मको कामहरू गरिरहेको छु, तिमीहरूलाई सिकाइरहेको छु, मैले बिमारीहरूलाई निको पारिरहेको छु। यो जो छ म येशू, म को हो भनेर भन्छौ तिमीहरू भनेर चेलाहरूलाई सोध्नुहुन्छ। सुन्नुहोस् है, अब यति बेला चाहिँ पत्रुस यस्तो जवाब दिन्छन्, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। हालेलुया। भन्नुभयो, यही तिमीले बुझेको कुरा, म चाहिँ ख्रीष्ट हुँ, म चाहिँ मुक्तिदाता हुँ, म चाहिँ उद्धारकर्ता हुँ, म चाहिँ साँचो मसीह हुँ, मानिसहरूलाई उद्धार दिने म हुँ, मुक्ति दिने म हुँ भन्ने तिमीले बुझ्यौ नि पत्रुस। हो, त्यो बुझेको विश्वासमाथि चाहिँ म मेरो मण्डली स्थापित गर्नेछु भन्नुभयो। हालेलुया। येशू हाम्रो चट्टान हुनुहुन्छ। आमेन। जहाँ हामीले हाम्रो आत्मिक घरको जग बसाएका छौँ। जसले मलाई येशू ख्रीष्ट भनेर विश्वास गर्दछ, यहाँ भनेको छ तपाईँ परमेश्वरको जीवित परमेश्वरको पुत्र ख्रीष्ट। ख्रीष्ट भनेको मुक्तिदाता, ख्रीष्ट भनेको मसीह, ख्रीष्ट भनेको अभिषिक्त, ख्रीष्ट भनेको पाप, रोग, बिमार सबै किसिमका समस्याबाट छुटकारा दिने अभिषिक्त व्यक्ति को हुनुहुन्छ? येशू। आमेन। आँखा बन्द गर्दै निदाउँदै भयो भने भन्नुहोस् ल, मसीह को हुनुहुन्छ? येशू। उद्धारकर्ता को हुनुहुन्छ? येशू। छुटकारा दिने को हुनुहुन्छ? येशू। हालेलुया। हो, पत्रुसले पनि त्यही बुझ्यो, प्रभु तपाईँ त अरूले त अब कसैले यूहन्ना बप्तिस्मा दिने भने, कसैले एलिया भने, कोही अगमवक्ताहरू भने, तर मैले चाहिँ बुझेअनुसार तपाईँ चाहिँ जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि युद्ध पनि त्यहीको सल्लाहले जितिने गरेको थियो। त्यसैले यहाँ के भन्छ भने अब नरकमा पनि त्यस्तै कुनै दुष्टले, शैतानले, अन्धकारको शक्तिले यदि सल्लाह गर्दैछ भने त्यो नरकको ढोकामा बसेर, नरकको गेटमा बसेर, नरकको दुष्ट आत्माहरू, भूत आत्माहरू, शैतानको आत्माहरू, सबै किसिमको अन्धकारको शक्तिहरू अब यो मण्डलीमाथि विजय हुने छैन। हालेलुया। तपाईँ र म ख्रीष्ट येशूद्वारा जयवन्त भइसकेका छौँ। हामीलाई कुनै पनि दुष्ट आत्माले, कुनै पनि अन्धकारको शक्तिले, कुनै पनि शत्रुले हामीमाथि आक्रमण गर्ने छैन। किनभने येशूले भन्नुभएको छ, जसले येशूलाई ख्रीष्ट, येशूलाई मुक्तिदाता, येशूलाई मसीह भनेर विश्वास गर्दछ, ऊ चाहिँ मेरो मण्डली हो। त्यही मण्डली चाहिँ म माथि स्थापित भएको छ। अब त्यो विश्वासी, त्यो मण्डली, त्यो व्यक्ति, त्यो समूह अब कुनै पनि दुष्ट आत्मा, कुनै पनि नरकका ढोकाहरूद्वारा, नरकका गेटहरूले विजय गर्ने छैन र सधैँ जयवन्त भइरहने। यो मण्डली म यहाँका एक एक विश्वासीलाई भन्दछु कि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। हाम्रो विश्वास चाहिँ ख्रीष्ट येशू नै जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गरेको छौ। परमेश्वरले भन्नुहुन्छ यही कुरामाथि यो मण्डलीलाई स्थापित गरिएको छ 3 वर्ष अगाडि। अब अझै द्रुत गतिमा बलवान शक्तिशाली हुँदै अगाडि बढ्नेछ भनेर म घोषणा गर्नेछु। चौथो वर्षको वार्षिक उत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह। हाम्रो सरलाई धेरै धेरै धन्यवाद छ। म यहाँसँग लगभग 15-20 मिनट मात्रै रहने प्रयास गर्नेछु। आज हामीसँग अलिकति अरू सेवाको कार्यक्रमहरू पनि भएको कारणले गर्दा म छोटो समय मात्रै यहाँको बिचमा वचनको सेवा गर्ने प्रयत्न गर्नेछु। तपाईँहरूलाई यो नयाँ भवनमा म व्यक्तिगत रूपमा पनि हार्दिक स्वागत गर्दछु। हालेलुया। नयाँ भवनमा। अनि अर्को कुरा चाहिँ आज यो मण्डली सुरु भएको चौथो वर्षको एउटा वार्षिक उत्सव पनि रहेछ।
र यहाँलाई यो चौथो वार्षिकोत्सव अथवा फोर्थ एनिभर्सरीको लागि पनि के भन्छ, एनिभर्सरी त होला है, होइन, एनिभर्सरीको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज जो जति नयाँ आउनुभएको छ उहाँहरूलाई स्वागत छ, अहिले गरिसकेको छ। अनि हामी के भन्छौँ भने जो नयाँ आउनुभएको छ पहिलोचोटि, अनि जो पहिलोचोटि यहाँ आउनुभएको छ अथवा कहिलेकाहीँ आउँदै हुनुहुन्छ, म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ कुन मण्डलीमा जाँदै हुनुहुन्छ, तपाईँको मण्डली, तपाईँको अगुवा, पास्टर र मण्डलीप्रति इमान्दार हुनुहोस्। यदि तपाईँलाई यो हामीसँग सङ्गति गर्नको निम्ति तपाईँलाई परमेश्वरले अगुवाई गर्नुभयो भने बिदा मागेर सल्लाह गरेर आउनुहोला। अब होइन आज मात्रै आउनुभएको हो भने प्रभुलाई धन्यवाद छ। हामीले चाहिँ किनभने हाम्रै मण्डलीमा मात्रै सेवा गऱ्यो भने चाहिँ आत्मिकी भइन्छ, त्यो होइन। अर्को मण्डली हामीभन्दा अझ आत्मिक हुनसक्छ। तपाईँ होइन, यहाँ सबै मण्डली, ख्रिस्टको मण्डली, ख्रिस्टको शरीर सबै उस्तै हो। त्यसैले गर्दाखेरि हामीले कसैले पनि हाम्रो चर्चमा आउनु आउनु भन्दै कर गर्नु हुँदैन, गर्दैन। म त गर्दैन पनि गर्दिनँ कहिले पनि। खुसी साथ आउनेलाई स्वागत छ। तपाईँहरूले आफ्नो कोही नयाँ हुनुहुन्छ भने चाहिँ मैले तपाईँलाई अनुरोध गरेँ, यहाँ कर कसैले गर्नु पनि हुँदैन र गरेर नहुनु पनि। कसैले कर गरेर फल्नाले राजकुमारले कर गरेर आएको भनेर भनेछ भने गइहाल्नु, नआउनु, किनभने त्यो करले चाहिँ हामीले के पनि गर्नु हुँदैन है। त्यसैले गर्दाखेरि हजुरहरूलाई म आफ्नो पास्टर, मण्डली र त्यहाँको अगुवाहरूप्रति इमान्दार हुनुहोला र तपाईँहरू आफ्नो मण्डलीमा आफ्नो पास्टर अगुवाहरूसँग इमान्दार भएर नियमित रूपमा त्यहाँ जानुहोला भनेर म भन्छु। किन भनेर तपाईँले सोध्नु भने मसँग व्यक्तिगत रूपमा सोध्न सक्नुहुन्छ, अहिले मसँग समय छैन है त। आज चाहिँ अब म तपाईँसँग 15-20 मिनट प्रभुको वचन लिएर आउनेछु। लगभग 11 बजेर 53 मिनट गयो, 53 7 10, लगभग 12 बजेर 10-15 मिनटसम्ममा म यहाँलाई बिदा गर्ने प्रयास गर्नेछु है। आज चाहिँ अलिकति छोटो हुनेछ, तर एउटा मात्रै वचनको विषयमा म तपाईँलाई बताउनेछु। यहाँहरूलाई म अनुरोध गर्छु, मत्ती सोह्रको 13देखि 20सम्म, तर हामी त्यहाँ तिनवटा पदलाई मात्रै मुख्य गरी हेर्नेछौँ। Matthew, book of Matthew chapter 16 verses 13 through 20 है। यो चाहिँ मत्ती सोह्रको 13 पददेखि 20 पदसम्म, Matthew, book of Matthew chapter 16 verses 13 through 20 है। अब म यो सरर पढ्छु, ननिदाउनु होला ल। कोही निदाउँदै हुनुहुन्छ? यो चाहिँ पङ्खा नघुम्दो रहेछ है, यिनीहरू चाहिँ घुम्दो रहेछ कति चाहिँ। ननिदाउनुहोस् है एकछिन ल। म तपाईँहरूलाई यो पढेर सुनाउँछु। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगम वक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले भन्नुभयो तिनलाई, योनाको छोरा सिमोन, तिमी धन्यको हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ।
उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। आमेन। आजको वचनको शीर्षक चाहिँ के छ भने यो मण्डली अथवा तपाईँ र म, यो मण्डली अथवा यहाँका सबै विश्वासीहरू येशूको आगमनसम्मै उहाँमा विश्वासयोग्य विश्वास गर्दै रहिरहनु पर्नेछ। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो तपाईँको वचन मत्ती 16:13-20 मैले पढेको छु। यो पढ्दा तपाईँले सही प्रकाश दिनुहोस्, सही व्याख्या गर्ने तपाईँले बुद्धि ज्ञान दिनुहोस्। अनि तपाईँका छोराछोरीहरू जसले यो सत्य वचनलाई सुन्नुहुन्छ, उहाँले सही प्रकाश पाएर बुद्धिको आत्मा, प्रकाशको आत्मा, ज्ञानको आत्माद्वारा तपाईँको वचनलाई जस्तो बुझ्नुपर्ने हो त्यस्तै बुझ्न सहायता गर्नुहोस्। केही मैले वचनभन्दा फाल्टु कुरा गरेको छु भने, गरेँ भने यहाँबाट सबै त्यो छोडेर केवल सत्यता र वचन मात्र उहाँले लिएर जानको निम्ति, सत्यलाई हृदयमा राख्नको निम्ति अगुवाई गर्नुहोस्। प्रार्थना तपाईँ हाम्रा मुक्तिदाता येशू प्रभुको नाममा, आमेन। यहाँ यो इजरायलको घटना हो। यो गालिलको समुद्रभन्दा अलि माथि लगभग अहिलेको सिरिया देशकै आसपासमा भएको यो एउटा घटना हो। त्यहाँनिर प्रभु येशू चेलाहरूसँग कुरा गरिराख्नु भएको छ। आमेन। सुन्दै हुनुहुन्छ यता? ए हजुर, तपाईँले अब 15-20 मिनट चाहिँ मलाई हेर्नुपर्ने हुन्छ है। आजको यति बेला चाहिँ कृपया गरेर मलाई हेर्नु होला ल। यदि तपाईँलाई अल्छी लाग्यो भने अरूलाई चाहिँ बाधा नदिनु होला, कृपया अलिकति सुनिदिनु होला। आज तपाईँले पक्कै पनि एउटा कुरा चाहिँ बुझेर जानुहुनेछ। आमेन। आज एउटा कुरा, एटलिस्ट एउटा कुरा चाहिँ यहाँले बुझेर जानुहुनेछ। अब यहाँ के भइरहेको छ भने येशू र चेलाहरूको बिचमा बातचित भइरहेको छ, कुराकानी भइरहेको छ। अनि येशूले सोध्नुहुन्छ त्यहाँ चेलाहरूलाई, ए मेरा चेलाहरू हो, येशूले भन्नुहुन्छ, मलाई मानिसहरूले को भनेर चिन्छन्, को भनेर भन्दछन्, को भनेर बुझ्दछन्, को भनेर जान्दछन् भनेर भन्दाखेरि चेलाहरूले यसो भन्छन्, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले यर्मिया अगमवक्ता र अरू कुनै अगमवक्ताहरू मध्ये एकजना हुनुहुन्छ भनेर मान्छेहरूले भन्छन् भनेर चेलाहरूले उहाँसँग कुरा गरे है। अनि त्यसपछि फेरि येशूले भन्नुहुन्छ, अनि तिमीहरू चाहिँ म को हुँ, म को जस्तो लाग्छ? वास्तवमा म येशू तिमीहरूको अगाडि अचम्मको कामहरू गरिरहेको छु, तिमीहरूलाई सिकाइरहेको छु, मैले बिमारीहरूलाई निको पारिरहेको छु, यो जो छ म येशू, म को हो भनेर भन्छौ तिमीहरू भनेर चेलाहरूलाई सोध्नुहुन्छ। सुन्नुहोस् है, अब यति बेला चाहिँ पत्रुसले यस्तो जवाब दिन्छन्, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। हालेलुया। पत्रुसलाई चाहिँ यस्तो खालको प्रकाश भयो, यस्तो खालको उनलाई बुद्धि आयो, यस्तो खालको एउटा परमेश्वरले सिकाउनु भयो, यस्तो खालको सत्य ट्रुथ रिभिल गर्नुभयो, सत्यता प्रकट गर्नुभयो। येशू चाहिँ ख्रिस्ट परमेश्वरका जीवित पुत्र, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। आज यहाँ बस्ने कतिजनाले येशूलाई मेरो प्रभु, मेरो ख्रिस्ट, मेरो मुक्तिदाता, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? धेरैले एउटा धर्मगुरु मान्छन्, धेरैले निको पार्ने मान्छन्, धेरैले के मान्छन्, कसैले के मान्छन्, कसैले क्रिस्चियन धर्मको सुरुवात गर्ने, धर्मको एउटा धर्म सुरु गर्ने धर्मगुरुको रूपमा मात्रै मान्दछ। तर पत्रुसले यहाँ के भने, तपाईँ जिउँदो परमेश्वरको पुत्र ख्रिस्ट यानि अर्थात् मुक्तिदाता हुनुहुन्छ भनेर उनले घोषणा गर्दछन्। आमेन। म तपाईँहरूलाई यहाँ भन्दछु, यहाँ जतिजना बस्नु भएको छ, जसले अहिले यो वचन पढेको सुन्नुभयो अनि जतिले मैले बोलेको सुनिराख्नु भएको छ, तपाईँहरूले येशूलाई आजसम्म कसरी बुझिराख्नु भएको छ? ए हाम्रो बाउले, आमाले, काकाले, फुपूले, मामाले, भतिजले, श्रीमानले, श्रीमतीले, भाइले, दिदीले, दाजुले, छोराछोरीले, फल्ना साथीले भनेको कारणले मात्र म त चर्च गइरहेको छु, येशूको नाम त्यहाँ यसो येशू भनिन्छ, येशूको नाममा प्रार्थना गरेको छु, त्यति मात्रै हो। यो त यस्तो हो भने डरलाग्दो हो। यस्तो हो भने तपाईँ अझै पनि दुष्टकै अधीनमा हुनुहुन्छ, अहिले पनि तपाईँ मृत्युको अधीनमा हुनुहुन्छ। आज तपाईँ हामीले पत्रुस जस्तै अब अलिकति तलतिर गयौँ है त, हामीले येशूलाई ख्रिस्ट अथवा मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ। अनि तल येशूले भन्नुहुन्छ, योनाको छोरा सिमोन, तिमी धन्यको हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हालेलुया। यो खण्डलाई धेरैचोटि परमेश्वरले, येशू प्रभुले पत्रुसलाई चाहिँ चट्टान भन्नुभयो अनि पत्रुसमाथि चाहिँ मेरो मण्डली स्थापित गर्छु भनेर भन्नुभयो भनेर कति मानिसहरूले कतिले बुझिरहेको छ। तर येशू चाहिँ चट्टान होइन, येशू चाहिँ चट्टान हुनुहुन्छ, पत्रुस चट्टान होइन। अलिकति यहाँहरू अङ्ग्रेजी जान्नुहुनेहरूलाई म अलिकति ग्रिक भाषा र अङ्ग्रेजीबाट थोरै बताउँछु ल। अङ्ग्रेजी भाषाबाट होइन, अङ्ग्रेजी यो पत्रुस भन्ने चाहिँ ग्रिक भाषाको पेट्रोस भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ रोलिङ स्टोन अथवा सानो ढुङ्गा, स्मल स्टोन, सानो ढुङ्गा, त्यो चाहिँ गुड्किने ढुङ्गा। पत्रुस भनेको अर्थ चाहिँ, अर्थात् अङ्ग्रेजीमा त्यसलाई पिटर भनिन्छ, ग्रिक भाषामा पेट्रोस भनिन्छ। त्यसको अर्थ चाहिँ के भने सानो ढुङ्गा, सानो गुड्किने ढुङ्गा, लडाउन सकिने ढुङ्गा। तर यहाँनिर तपाईँले यहाँ के भने, म तिमीलाई भन्दछु तिमी पत्रुस हौ, मेरो मण्डली यस चट्टानमाथि भन्ने ठाउँमा चाहिँ ग्रिक भाषामा के लेखेको छ भने पेट्रा, पेट्रा। यसको अङ्ग्रेजी अर्थ भन्छ ह्युज स्टोन अथवा क्लिफ, ठुलो चट्टान, ठुलो चट्टान। त्यो यसो गुलेलीमा राखेर हान्ने होइन, ग्याटिसमा राखेर हान्ने पनि होइन, यसरी गुल्ट्याउने पनि होइन, तर ठुलो ह्युज स्टोन है, ठुलो पर्वत, ढुङ्गाकै पहाड, हल्लाउन नसकिने चट्टान, जसलाई चाहिँ ग्रिक भाषामा पेट्रा भनिन्छ अनि अङ्ग्रेजीमा त्यसलाई स्टोन, ह्युज स्टोन, ठुलो ढुङ्गा भनेर भनिन्छ। अनि तपाईँले ग्रिक भाषा र अङ्ग्रेजी भाषा जान्नुहुन्छ भने, तपाईँ विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुनेछ। अनि यहाँनिर यसो भन्नुहुन्छ येशू प्रभुले, पत्रुस तिमी पत्रुस हौ, तिमी सानो ढुङ्गा हौ अथवा तिमी पत्रुस हौ, अब म मेरो मण्डली चाहिँ एउटा ठुलो चट्टानमाथि स्थापित गर्नेछु। आमेन। अस्ति गत हप्ता पनि हाम्रो नौडा सरले वचन बाँड्दै हुनुहुन्थ्यो, एउटा जग बलियो हुनुपर्छ अरे। अनि यहाँनिर त्यो जग चाहिँ सामान्य खालको हुँदैन, बलियो हुनुपर्छ भन्ने। जस्तै यहाँनिर के भन्नुहुन्छ, फेरि म 16 पद पढेर सुनाउँछु। म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अब यसको अर्थ यो होइन कि पत्रुस चाहिँ चट्टान हो, अब पत्रुसलाई चाहिँ मेरो मण्डलीको जग बनाउँछु, होइन। यहाँ भन्नुहुन्छ पत्रुस तिमीले बुझेको कुरा। आमेन। पत्रुसले के भन्यो? येशू प्रभु तपाईँ जिउँदो परमेश्वरको पुत्र येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। त्यो प्रकाश, त्यो विश्वास, त्यो बुझाइ, त्यो कन्फेसन, त्यो स्वीकारोक्ति जो चाहिँ चट्टान हो। आमेन। जो चाहिँ चट्टान, ख्रिस्ट चाहिँ चट्टान हुनुहुन्छ, येशू चाहिँ चट्टान हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, यही तिमीले बुझेको कुरा म चाहिँ ख्रिस्ट हुँ, म चाहिँ मुक्तिदाता हुँ, म चाहिँ उद्धारकर्ता हुँ, म चाहिँ साँचो मसीह हुँ, मानिसहरूलाई उद्धार दिने म हुँ, मुक्ति दिने म हुँ भन्ने तिमीले बुझ्यौ नि पत्रुस। हो, त्यो बुझेको विश्वासमाथि चाहिँ म मेरो मण्डली स्थापित गर्नेछु भन्नुभएको। हालेलुया। येशू हाम्रो चट्टान हुनुहुन्छ। आमेन। जहाँ हामीले हाम्रो आत्मिक घरको जग बसाएका छौँ। अब यहाँनिर के भन्छ भने, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अब प्रभुले आजभन्दा 2000 वर्ष अगाडि के भन्नुभयो भने, जसले मलाई, यहाँ सुन्नुहोस् ल एकछिन है, यता सुन्नुहोस् ल, जसले मलाई येशू ख्रिस्ट भनेर विश्वास गर्दछ, यहाँ भनेको छ तपाईँ परमेश्वरको, जीवित परमेश्वरको पुत्र ख्रिस्ट, ख्रिस्ट भनेको मुक्तिदाता, ख्रिस्ट भनेको मसीह, ख्रिस्ट भनेको अभिषिक्त, ख्रिस्ट भनेको पाप, रोग, बिमार सबै किसिमका समस्याबाट छुटकारा दिने अभिषिक्त व्यक्ति को हुनुहुन्छ? येशू। आमेन। आँखा बन्द गर्दै निदाउँदै भयो भने भन्नुहोस् ल, मसीह को हुनुहुन्छ? येशू। उद्धारकर्ता को हुनुहुन्छ? येशू। छुटकारा दिने को हुनुहुन्छ? येशू। हालेलुया। हो, पत्रुसले पनि त्यही बुझ्यो, प्रभु तपाईँ त अरूले त अब कसैले यूहन्ना बप्तिस्मा दिने भने, कसैले एलिया भने, कोही अगमवक्ताहरू भने, तर मैले चाहिँ बुझेअनुसार तपाईँ चाहिँ जिउँदो परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। हालेलुया। ख्रिस्ट भनेको मुक्तिदाता। अब म मुख्य कुरामा आउँछु ल। अब यहाँदेखि अलिकति थोरै म भन्नेछु, त्यसपछि सक्नेछु है। अब उहाँले के भन्नुहुन्छ, हो तिमीले बुझेको कुरा, आमेन, हो तपाईँले बुझ्नुभएको कुरा हो, यहाँ हाम्रो बहिनीले विश्वास गरेको येशू, हालेलुया। ऊ परेको एकजना दाइले विश्वास गरेको मुक्तिदाता येशू हुनुहुन्छ भनेर गरेको विश्वास, यताको भाइले गरेको विश्वास येशू नै मुक्तिदाता हुनुहुन्छ, ऊ त्यहाँ परतिर बिचमा बसेको एकजना नानीले गरेको विश्वास, र यहाँदेखि उता सबै हामी यहाँ भएका सबैजनाले गरेको विश्वास के हुन्छ भने येशू नै मुक्तिदाता, येशू नै ख्रिस्ट, येशू नै मसीह, येशू नै उद्धारकर्ता हुनुहुन्छ भन्ने विश्वास चाहिँ चट्टान हो। आमेन। येशू हाम्रो चट्टान हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, ओ अब चाहिँ तिमीले गरेको विश्वास येशूले यसो भन्नुभयो हो, अब यसो भन्नुहुन्छ, यहाँ उभिरहनु भएको छ मानौँ, चेलाहरू यहाँ हुनुहुन्छ, पत्रुस तपाईँले अथवा तिमीले जो मलाई परमेश्वरको पुत्र ख्रिस्ट र मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास गर्यौ नि, घोषणा गर्यौ नि, स्वीकार गर्यौ नि, त्यो प्रकाश पायौ नि, त्यो परमेश्वरबाट आएको हो, यही कुरामा चाहिँ मेरो मण्डली स्थापित गर्नेछु। आमेन। हाम्रो मण्डली चाहिँ येशूमा बसाइएको। अब यहाँनिर के भनेको छ भने, र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। यो के हो? पुरानो जमानामा इजरायल देशमा के थियो भने, तपाईँले अहिले पनि काठमाडौँको सहरहरू हेर्न सक्नुहुन्छ। म बसेको ठाउँ हरिसिद्धि भन्ने ठाउँ छ, अलि माथिल्लो लुगु छ, भक्तपुर छ, कान्तिपुर छ, विभिन्न ठाउँमा तपाईँ जानुभयो भने त्यहाँ गेटहरू देख्नुहुन्छ, हो कि होइन भन्नु त? देख्नु भएको छ? हो, त्यो गेटहरू चाहिँ के भने, अनि त्यो पुरानो समयमा चाहिँ मान्छेहरू धेर थिएनन्, अनि शत्रुले आक्रमण गर्छ भनेर बेलुका भएपछि त्यहाँ गेट लगाइन्थ्यो। अनि त्यो इजरायल देशमा पनि गेट लगाइन्थ्यो। अनि अब शत्रुको विरुद्धमा लडाइँ गर्न जानु पर्यो, अब अर्को राज्यलाई जित्नु पर्यो, अथवा अर्को राज्य अरू शत्रुले आक्रमण गरेछ भने त्यो गेटमा बसेर बुढापाकाहरू, जान्ने बुझ्नेहरू, ठुला बडाहरू, राजाहरू अथवा भनौँ त्यहाँनिर सल्लाह गर्ने मानिसहरू जो मुख्य व्यक्ति हुन्थ्यो उनीहरू बस्दथे र सल्लाह गर्दथे, अब कसरी लडाइँ जित्ने, कसरी युद्ध जित्ने, कसरी रणनीति अपनाउने, कसरी हामी युद्ध जित्न सकिन्छ भनेर सरसल्लाह गर्थे, नीति बनाउँथे, यो देशलाई कसरी विकसित बनाउनु पर्छ भनेर सरसल्लाह गर्थे। त्यहाँको सल्लाहले चाहिँ सबै कुराहरू सञ्चालन हुँदथ्यो। आमेन। अनि युद्ध पनि त्यहीँको सल्लाहले जितिने गरेको थियो। त्यसैले यहाँ के भन्छ भने, अब नरकमा पनि त्यस्तै कुनै दुष्टले, शैतानले, अन्धकारको शक्तिले यदि सल्लाह गर्दैछ भने त्यो नरकको ढोकामा बसेर, नरकको गेटमा बसेर, नरकको दुष्ट आत्माहरू, भूत आत्माहरू, शैतानको आत्माहरू, सबै किसिमको अन्धकारको शक्तिहरू अब यो मण्डलीमाथि विजय हुने छैन। हालेलुया। तपाईँ र म ख्रिस्ट येशूद्वारा जयवन्त भइसकेका छौँ। हामीलाई कुनै पनि दुष्ट आत्माले, कुनै पनि अन्धकारको शक्तिले, कुनै पनि शत्रुले हामीमाथि आक्रमण गर्ने छैन। किनभने येशूले भन्नुभएको छ, जसले येशूलाई ख्रिस्ट, येशूलाई मुक्तिदाता, येशूलाई मसीहा भनेर विश्वास गर्दछ, ऊ चाहिँ मेरो मण्डली हो। त्यही मण्डली चाहिँ म माथि स्थापित भएको छ। अब त्यो विश्वासी, त्यो मण्डली, त्यो व्यक्ति, त्यो समूह अब कुनै पनि दुष्ट आत्मा, कुनै पनि नरकका ढोकाहरूद्वारा, नरकका गेटहरूले विजय गर्ने छैन र सधैँ जयवन्त भइरहनेछ। हालेलुया। यो चौथो वर्षको वार्षिक उत्सवमा म सम्पूर्ण, म त भर्खर आएको 4-5 महिना मात्रै हुँदैछ है, म आफै आएको है, फेरि दावा सरले बोलाएर आएको होइन, म आफै आएको। म दावा सरलाई त कसैले पनि यो चर्चमा सेवा गरेर आउनु भनेर आएको होइन, किनभने दावा सरसँग मेरो 12-15 वर्षदेखि नै हामी सँगै विभिन्न सेवाकाईमा एकसाथ छौँ। दावा सरले बोलाएर कर गरेर होइन, म आफै आएको। तर तपाईँहरू त यहाँ 4 वर्षदेखि लगातार हुनुहुन्छ, चौथो वर्ष प्रवेश गर्यो। अनि यो चौथो वर्ष जसरी विगतका वर्षहरूमा परमेश्वरले हामीलाई दुष्टमाथि विजय हुने एउटा शक्ति दिनुभयो, अनि यो मण्डली अहिले चौथो वर्षसम्म रहिरह्यो र बढ्दैछ। त्यसै गरी आउने वर्ष पनि जयवन्त हुँदै, वृद्धि हुँदै, बढ्दै, प्रगति गर्दै, आत्मामा, सङ्ख्यामा, सत्यतामा, शिक्षामा, आर्थिकमा, बौद्धिकमा, भौतिकमा, सबै कुराहरूमा वृद्धि हुँदै जानको निम्ति परमेश्वरले सहायता गरून्। हालेलुया। म यो वचन फेरि पनि घोषणा गर्नेछु। म तिमीलाई भन्दछु, म यो एलिभेसन चर्चलाई भन्दछु। हालेलुया। है, म यो चर्च भनेको चाहिँ यो घर होइन है हजुर, सुन्नुभयो हजुर? मलाई हेर्नु त, मलाई हेर्नु त, यता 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 हेर्नु त, मलाई यता हेर्नु। चर्च भनेको घर होइन, चर्च भनेको म र तपाईँ। ख्रिस्टमा विश्वास गर्ने मान्छेहरू चाहिँ चर्च हो, ख्रिस्टमा विश्वास गर्ने मान्छेहरू मण्डली। यो घर त अब यसो सेवा गर्ने ठाउँ हो, यसलाई चाहिँ हामी के गर्छौँ? चर्च भवन, मण्डली भवन। तर मण्डली चाहिँ तपाईँ र म हौँ। तपाईँ र म जसरी यो मण्डली यहाँका हरेक विश्वासीहरू 3 वर्ष पुरा गरेर चौथो वर्षमा जयवन्तका साथ अगाडि बढ्दै हुनुहुन्छ। फेरि म के भन्छु, म यो मण्डली, म यहाँका एक एक विश्वासीलाई भन्दछु कि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। हाम्रो विश्वास चाहिँ ख्रीष्ट येशू नै जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गरेको छौ। परमेश्वरले भन्नुहुन्छ यही कुरामाथि यो मण्डलीलाई स्थापित गरिएको छ 3 वर्ष अगाडि। अब अझै द्रुत गतिमा बलवान शक्तिशाली हुँदै अगाडि बढ्नेछ भनेर म घोषणा गर्नेछु। र नरकका ढोकाहरू, नरकका ढोकाहरू भनेको अन्धकारको शक्तिहरू हामीलाई ख्रीष्टबाट पतन बनाउने, सङ्गति नजाउँ नजाउँ लाग्ने, ख्रीष्टलाई छोडौँ छोडौँ लाग्ने, ए सङ्गति र ख्रीष्ट बाइबल भनेपछि अल्छी लागेर आउने ती सबै आत्माहरूलाई येशू ख्रीष्टको नाममा रद्द गर्छु। र यहाँ के भन्छ भने कुनै पनि नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। हालेलुया। अब आउने वर्षहरू पनि योभन्दा अझ धेरै सङ्ख्यामा, अझै आत्मिक वृद्धि, अझै आर्थिक रूपमा, अझै शिक्षाको क्षेत्रमा अझै बलियो रूपमा यो मण्डलीका सम्पूर्ण विश्वासीहरू, आमाहरू, बुवाहरू, दाजुहरू, दिदीहरू, भाइहरू, बहिनीहरू, विद्यार्थीहरू, हामी अगुवाहरू जो जति छौँ सबैजना आमेन, सबैजना यसरी बढ्नेछौँ, यसरी बढ्नेछौँ। दुष्टले हामीलाई आक्रमण गर्ने छैन। अब अन्तमा म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैले नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। हालेलुया। अन्तमा फेरि पनि यो मत्ती 16:16-18 हामी उहाँको आगमनसम्मै जयवन्त मण्डली भएर निरन्तर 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 अगाडि बढ्नेछौँ। हालेलुया। यहाँ कोही पनि ब्याकस्लाइड हुने छैनौँ, कोही पनि जवानहरू गाँजाको तालमा जाने छैनौँ, कोही पनि मण्डली छोडेर जाने छैनौँ, कोही पनि कुलतमा फस्ने छैनौँ, येशूलाई पछ्याइरहनेछौँ। आमेन। आमाहरू निरन्तर येशूलाई पछ्याउनुहोस्। जवानहरू येशूमा मात्र तपाईँको भविष्य छ। आमाहरू तपाईँले घर बनाउनु छ भने येशू ख्रिस्टमा बनाउन सक्नुहुनेछ। दाजुभाइहरू हामी विश्वासमा अगाडि बढ्नको निम्ति येशू नै चाहिन्छ। हाम्रो नानी बाबुहरूलाई पनि येशूद्वारा मात्रै हामी निर्माण गर्न सक्नेछौँ। हामी अगुवाहरू येशूमा स्थापित अगुवाले मात्रै मण्डलीको गोठालो गर्न सक्नेछ। येशूमा विश्वास गर्ने, वचनमा स्थापित हुने विश्व अगुवाहरूले मात्रै मण्डलीका विश्वासीहरूलाई गोठालो गर्नेछ, अगुवाई गर्नेछ, चेलापन आफू पनि निर्माण हुनेछ र अगाडि बढ्नेछ। फेरि पनि म अन्तमा यो त बज्नु छोडिगयो है। चौथो वर्षको वार्षिक उत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।